नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि यस युट्युब च्यानल डाक्टर साथी मार्फत हजुरहरू सबैलाई मैले स्वास्थ्य सम्बन्धी जानकारी दिँदै आइरहेको छु। आज भने मैले एउटा महत्त्वपूर्ण विषयको जानकारी लिएर आएको छु, जो हामी सबैले बुझ्नुपर्ने हुन्छ जस्तो लागेको छ। कतिपय बिरामीहरूलाई ओपिडीमा, वार्डमा भर्ना गरेर हेरिरहँदाखेरि बिरामीहरू देख्छु, सानो उमेरको 30 वर्ष, 25 वर्ष, 20 वर्षका व्यक्तिहरूलाई सुगर, प्रेसर भएको, कतिलाई पक्षघात भएको देख्छु, कतिलाई क्यान्सर भएको देख्छु, कतिलाई टाउको दुखेको, कतिलाई ढाँड दुखेको, कतिको शरीरै दुखेको, कतिको बिर्सने रोगहरू भएको देखेको छु। आखिरीमा यी रोगहरू किन हुन्छन् त? हामी सबै उस्तै जस्तो लाग्छ, तर पनि कसैलाई अलि बढी रोगले सताउँछ, कसै भने निरोगी भएर स्वास्थ्य भएर बाँच्नुहुन्छ। आखिरीमा यसको राज के छ, यो भित्र के कुरा लुकेको छ भनेर आज मैले जानकारी दिन गइरहेको छु। आजको जानकारी विशेष गरी एउटा अनुसन्धान को जानकारी रहनेछ। विशेष गरी अमेरिकाको हार्वर्डमा गरिएको अध्ययन, जो संसारमा स्वास्थ्यको क्षेत्रमा गरिएको अध्ययनहरूमध्ये सबैभन्दा लामो अध्ययन हो यो अध्ययन। यो अध्ययनले विशेषतः मानिस स्वास्थ्य कसरी रहन्छ, मानिस खुसी कसरी रहन्छ भनेर केही तथ्यहरू अगाडि लिएर आएको छ। यो अध्ययन निकै अगाडि सन् 1938बाट सुरु भएको अध्ययन हो। लगभग 85 वर्ष लामो अध्ययन हो। यो अध्ययनमा विशेषतः व्यक्तिको सानो उमेरदेखि उसको मृत्यु नभइन्जेलसम्म उसले प्रत्येक वर्ष उसलाई के सोध्छ, उसलाई के नयाँ समस्याहरू आउँछ, उसको व्यक्तिगत जीवनहरू कस्तो छ, ऊ कतिको खुसी हुन्छ भन्ने कुराको तथ्यहरू यसले केलाएको थियो र यो अध्ययनको यो 85 वर्ष लामो अध्ययनले केही कुराहरू देखाएको छ, जुन हाम्रो सोचाइभन्दा अलिकति अलग पनि रहन आउँछ। संसार अन्धधुन्द छ। हामीहरूलाई कतिपय कुराहरू किन गर्दैछौँ र आखिरीमा हामीले के खोज्दैछौँ भन्ने कुराहरू सायद आफूलाई पनि थाहा नहुन सक्दछ। हुनु त सबको आफआफ्नो घरमा बाध्यता पनि छ। कतिपय घर परिवारमा सम्बन्धहरू टुटाएका छन्। विशेष गरी श्रीमानले श्रीमतीलाई समय नदिने, श्रीमानले बुबा आमाले बच्चालाई समय नदिने गर्छ। यो कारणले गर्दाखेरि चाहिँ बिरामीहरू रोगी पनि हुनुभएको छ। अब केही तथ्यहरू जुन यो अध्ययनले लिएर आएको छ, त्यो अध्ययनबाट आएका तथ्यहरूतर्फ विश्लेषणतर्फ जाउँ। यो तथ्यले के भनेको छ भने मानिस सबैभन्दा स्वस्थ र खुसी हुनको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सम्बन्धहरू हुन्। सम्बन्ध भनेको उसको आफ्नो घर परिवारको सदस्यबीच, आफ्नो साथीबीच र समाजको अन्य व्यक्तिहरूसँगको उसको सम्बन्ध, जसको जति धेरै सम्बन्धहरू हुन्छन् ती व्यक्ति त्यति नै निरोगी र खुसी हुने सम्भावना बढेर जान्छ भनेर अध्ययनले पुष्टि गरेको छ। त्यसो हुनाले हामीले पनि सकेसम्म घर परिवारमा, छरछिमेकमा राम्रो सम्बन्ध बनाउने प्रयास गर्नु पर्दछ। यो खुसी र निरोगी हुने एक नम्बरको कारण हो भन्ने कुरा अध्ययनले पुष्टि गरेको छ। दुई नम्बरले के भनेको छ भने सम्बन्ध भएर मात्रै पुग्दैन, सम्बन्ध प्रगाढ पनि हुनुपर्दछ। सम्बन्ध प्रगाढ भएन भने त्यस्ता सम्बन्धहरूले पनि खासै स्वास्थ्यमा असर गर्दैनन्। त्यसो हुनाले हामीले घर परिवारको छरछिमेकीहरू, साथीभाइहरूसँग सम्बन्ध प्रगाढ र गहिरो राख्ने कोसिस गर्नुपर्दछ र त्यस्ता सम्बन्धहरूलाई हामीले चाहिँ कायम राख्न मेहनत गर्नुपर्ने हुन्छ र त्यस्तै सम्बन्धहरूले हामीलाई खुसी र निरोगी बनाएको हुन्छ। कोही कोही व्यक्तिहरूले भन्नुहुन्छ, सर मेरो त त्यति धेरै मान्छेसँग सम्बन्ध छैन, म अलि अन्तर्मुखी स्वभावको छु, यो ठिक हो कि बेठिक हो भनेर पनि सोध्नुहुन्छ। अन्तर्मुखी हुनु नराम्रो होइन, अन्तर्मुखी हुनु ठिकै छ।
सम्बन्धहरू धेरै चाहिँदा पनि चाहिँदैन खास, तर सम्बन्धहरू प्रगाढ भने चाहिन्छ। त्यसो हुनाले तपाईँको भले एक दुईजना साथी नै होस्, त्यो साथीसँगको सम्बन्ध भने यदि राम्रो छ भने तपाईँलाई त्यसले शारीरिक तथा मानसिक स्वास्थ्यमा निकै फरक पार्दछ र तपाईँको शारीरिक र मानसिक स्वास्थ्य दुवै राम्रो हुन्छ। तेस्रो नम्बरको तथ्य निकालेको भनेको एक्लोपन। एक्लोपन भनेको चाहिँ चुरोट खानु र रक्सी पिउनु भन्दा पनि बढी हानिकारक हुन्छ भनेर भनेको छ। आफूलाई एक्लो अनुभव भएर बसिरहँदाखेरि चाहिँ त्यो दिनमा 10वटा चुरोट खानुभन्दा पनि बढी हानिकारक हुन्छ भनेर चाहिँ यो अनुसन्धानले तथ्य दिएको छ। हामीहरू आफूलाई साथीभाइसँगको सम्बन्धहरू टुटाएर कोठाभित्रै मात्रै बसेर दिनभरि विभिन्न किसिमका गेम्सहरू खेलेर बसिरहेका हुन्छौँ। घर परिवारमा पनि सँगै भएका श्रीमतीसँग, सँगै भएका बालबच्चासँग नबोलिकन एक्लो कोठामा बसिरहेका हुन्छौँ। आफ्नो कार्यालयमा पनि त्यति धेरै मान्छेसँग अन्तर्क्रिया नगरिकन बसिरहेका हुन्छन्। त्यस्तो एक्लोपनले गर्दा चाहिँ हजुरको शारीरिक र मानसिक दुइटै समस्या आउन सक्छ भनेर अनुसन्धानले पुष्टि गरेको छ। चौथो नम्बरको कुरा के पनि कुरा आएको छ।
मिडियाको बारेमा
सोसियल मिडियाले जसरी फेसबुकहरूमा हामीले टिकटकहरूमा बसिरहँदाखेरि यसका फाइदा र बेफाइदा दुइटै छ। यदि एकअर्कालाई अलिकति सपोर्ट गर्ने खालको भयो, एकअर्कामा कनेक्सन हुँदाखेरि हामीलाई खुसी पनि दिन्छ भने कहिले कहिले यसलाई अत्याधिक रूपमा प्रयोग गर्दाखेरि हामीलाई ईर्ष्या उत्पन्न हुने हुन्छ र त्यो भने मानसिक र शारीरिक स्वास्थ्य दुवैको लागि हानिकारक छ भनेर पनि अनुसन्धानले पुष्टि गरिसकेको छ। अनुसन्धानले अर्को पुष्टि गरेको चिज चाहिँ के हो भने यदि राम्रा सम्बन्धहरू छन्, प्रगाढ सम्बन्धहरू छन् भने हाम्रो शरीर मात्रै बलियो हुने होइन, हाम्रो मस्तिष्क पनि बलियो हुन्छ र कालान्तरमा गएर हामीलाई डिप्रेसन, एन्जाइटी र बिर्सिने रोगहरू, यस्ता रोगहरूबाट हामीहरू जोगिन सक्छौँ भनेर अध्ययनले पुष्टि गरेको छन्। अध्ययनले अर्को के पनि भनेको छ भने यदि हामीहरूले 50-60 वर्ष भएपछि रमाउन सक्दैनौँ, स्वस्थ हुन सक्दैनौँ भन्ने लागेको छ भने त्यस्तो होइन। सम्बन्धहरू बनाउनको लागि उमेरले छेक्दैन। जति पनि भए पनि, जति बुढेसकाल लागे पनि सम्बन्धहरू बनाउन सक्नुपर्छ। सामाजिक क्रियाकलापमा आफूलाई सक्रिय बनाउनु पर्दछ। साथीभाइ मिलेर घुमघाम गर्नुपर्दछ, नाचगान गर्नुपर्दछ। यसले हाम्रो शरीरलाई मजबुत बनाउँदछ भनेर अध्ययन र अनुसन्धानले देखाउँछ। अहिलेको समाजमा बालबच्चालाई मोबाइल दिने, बालबच्चाले भनेकै कुरा पुरा गरिदिने, उनीहरूलाई जुत्ता दिने, लुगा दिने, तर उनीहरूसँग कुरा नगर्ने, उनीहरूसँग आत्मीयता नहुने, यस्तै कारणहरूले गर्दा नै अहिले साना बालबालिका बच्चाहरूलाई पनि धेरै रोगहरू देखा परेको, 20-30 वर्षको वयस्कहरूलाई पनि रोगहरू देखा परेको हो भन्ने मैले अनुमान लगाउन सक्छु। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूले यो भिडियो हेरेर केही जानकारी पाउनुभयो भने अब उपरान्त राम्रा र प्रगाढ सम्बन्धहरू बनाउनलाई हामीले मिहिनेत गर्नुपर्दछ। सम्बन्ध भन्ने कुरा बनाउन गाह्रो र बिग्रिन एकदमै छोटो समय मात्रै लाग्ने भएका हुनाले त्यसलाई एकदमै हामीले केयरफुल भएर ह्यान्डल गर्नुपर्दछ र सम्बन्ध जति सम्बन्ध बनायो त्यति राम्रो, जति प्रगाढ बनायो त्यति राम्रो र त्यसले हामीलाई मानसिक र शारीरिक रूपमा मजबुत बनाउन सहयोग गर्छ भनेर भन्न चाहेँ। तपाईँहरू सबै कोसिस गर्नुहोस्, सबै स्वस्थ हुनुहोस्, खुसी रहनुहोस् भन्ने यही सन्देशका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।